होइन, जाँदाखेरि दसैँमा जहाँ गयो अनि माथिबाट चाहिँ एन्डिङ यहाँ भाद्र पूर्णिमाकोबाट फेरि पुज गरेर मार्गु अनि तलतिर तल तल झर्दै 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 जाँदा ठ्याक्क असोज के अरे असोज पूर्णिमाको केही अगाडि गाईबस्तु पनि त्यहाँ पुग्यो, परिवार पनि पुनर्मिलन भयो, फेरि सबै मिलन। त्यतिखेर अन्न फलफुल पाकिसक्यो, झुलिसक्यो। त्यही अघि मेमेलाई पहिला पैसामा मागिरहेको थियो नि, अब पूजा गरेर उसलाई उत्सव मनायो, भोज खुवायो, मजाले खायो। 12 महिनामा सबभन्दा उत्कृष्ट रमाइलो महिना, सबभन्दा फलफुल झुलेको, न गर्मी न जाडो न हिलो न एकदम पानी परेको छ, यस्तो खाएको पच्ने लाएको लाउने यस्तो राम्रो महिना, जताततै हरियाली, तोरी फुलेको, फुलहरू फुलेको, फलहरू झुलेको, अन्न पाकिरहेका, जसुकै गरिबको घरमा भए पनि 3 डोको भए पनि मकै हुन्छ भन्छ त्यो बेला हो। त्यही भएर मेन। अनि यतिखेर चाहिँ वैशाखमा जुन भागा जुन मागिरहेको थियो त्यही हाम्रो पुर्खाहरूलाई बोलाएर, त्यही कुलदेवलाई बोलाएर हामी दसैँमा उत्सव मनाउँछौँ अनि उसलाई खुवाउँछौँ। त्यही जोहो जोमो नेदा सिक्दा ढाला खोला अनि धिम्लला आके मेमे अनि अघिको लाहरू बोलाएर खुवाउने पिलाउने। हाम्रो हेर्ने आँखै फरक छ, हाम्रो दृष्टिकोणै फरक छ, दसैँ मान्ने तरिकै फरक छ। अब उता तपाईँ दसैँ भने चाहिँ दसैँ चाहिँ छुट्टै हो। दसैँ किन छुट्टै हो भने ए यो भन्नु हुँदैन अहिले सबै।
त्यसैले जोडेको हो क्या दसैँ हाम्रै त्यो
दसैँ चाहिँ अहिले मेरो किताब आउँदैछ, मेना र दसैँ। दसैँमा मेनामा चाहिँ 9वटा ग्रह फुल के अरे त्यो राखेको दिन हुन्छ नि, जमरा राखेको दिनदेखि एउटा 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 देवी आउँछ, एउटा एउटा देवी 9वटा 10वटा देवी भए पछाडि अनि हाम्रो ग्रहहरू पनि हाम्रो क्लेशहरू 9वटा छ। 9वटालाई त्यो हरेक रात त्यसलाई सिद्ध्याएर दसौँ दिनमा त्यो राक्षसको रूप दिएर त्यसलाई ढालेर अनि त्यसको रातो टिका लगाउने हाम्रो त्यो चलन हो। हाम्रो मेनिङमा त खाने हो, आफ्नोलाई खुवाउने हो, त्यो टिका लगाउने छैन, त्यो त कन्सेप्टै छैन हाम्रोमा त, त्यो कन्सेप्टै छैन। नजिककोमा भएको तामाङहरूलाई त दबायो नि त। अनि यो चाड त माने जात्रा भनेपछि यो भोटेको जात्रा के के हो के के हो भन्ने भयो। त्यसपछि के त भन्दाखेरि मारुनी हो क्या, मारुनी भन्यो, मारुनीको 9वटा भित्र काम चाहिँ एउटै हो। त्यो उसको धादिङतिरको जुन राजा महाराजा नाटकहरू सबै टिपेर नेपालको झगडा बाग्ने सबै देखाउनु पर्छ। यहाँ पनि हाम्रो त्यस्तै देखाउने त्यस्तै गर्ने अनि यस्तो भट्याउने छेत्री बाहुनलाई गर्नुसम्म व्यङ्ग हानेको छ, ठटाउनुसम्म ठटाएको छ। अब त्यो मारुनी म सुन्छु होइन, अहिलेसम्म एकजनाले पनि त्यसले मास्टर डिग्री गरेको छैन, खोज्नु पर्ने थियो। 33 कोटी देवताको यावाला जोगी, 33 कोटी देवता भन्ने नेपालीमा भन्यो यावाला जोगी भनेको के? त्यो त लिटरल अर्थ भयो नि, सामान्य अर्थ, तर व्यङ्ग्यको हिसाबले अर्थ चाहिँ के? कसलाई गाली गर्दैछ त्यो त खोज्दैन। अनि यो अनि भन्न सजिलो हिन्दू के हिन्दू मारुनी भने के भइरहेको छ त्यो खोज्ने हाम्रो जमर्को छैन। आरोप लगाउन हाम्रो होइन भन्न सजिलो छ। हो, लोसार चाहिँ लोसारमा अहिले काटमार गर्दैन भनेको, मेनिङमा काटमार गर्यो, अरू तामाङको चाडमा काटमार गर्यो भन्यो, लोसार मनाउनुपर्छ हाम्रो भन्यो, पहिला त थिएन। अहिले लोसार गाउँ गाउँ मना, म 2-3 ठाउँमा पुगेँ। लोसार मनाएको दिनमा दसैँमा के गर्ला, खालि त्यो बोका खसी अनि थारो बाख्रा, बाख्रा नभने त्यसलाई बैली भन्छ हाम्रो तामाङ गाउँमा, बैली र बैली टिपे यहाँ कोलन आयाङ चाहिँ भन्छ। अनि त्यो अनि थारो भैँसी अनि राँगा त्यो बेला अहिले लोसारमा सखा दसैँमा के सिद्धिन्छ र, यहाँ पो सिद्धिरहेछ। अनि काटमार नगर्ने, हामी त त्यो काटमार नगर्ने खाना चाहिँ त्यो यस्तो मासुको चोक्टै चोक्टोको यहाँ चाङ लगायो, पहाड बनायो, पर्खाल बनायो पेटभरि। अनि हामी त काटमार नगर्ने, हामी त अहिंसावादी नि। यहाँ चाहिँ के हालेको छ अहिंसा?
अनि मान्यो लोसार राम्रैसँग अब। अनि यही हो त तामाङ ताम्सलिङको विशेषताहरू। ताम्सलिङ नभने पनि यी चाहिँ चाडपर्व, रीतिथिति, दलिन, झ्याल, काठ सारा चिजहरू छ नि, त्यो चाहिँ धमाधम चाहिँ मासेर लाने। अनि मुखले चाहिँ ताम्सलिङ, we need Tamsaling भनेर बसेर त त्यो त भएन नि। तल चाहिँ सबै मासिसक्यो, लगिसक्यो आफैले। फेरि हिजो छेत्री बाहुनले बिगारेको थियो हाम्रो राज्य सत्ताले, आज कसले बिगार्दैछ? राज्य सत्ताले होइन, तामाङले नै, नव लामाहरू र तामाङ बुद्धिजीवीहरूले नै बिगारिरहेको त हो नि, अरूले त होइन नि। हिजो त गाली गर्न सजिलो थियो नि, आज त कसलाई गाली गर्ने, आफैले गरिरहेको छ। अब म सिधै छ है, कहाँ पो आइपुगेँ म? ए, माने जात्रा यहाँ आइपुगेँ है म, माने जात्रा। अनि ख्रेला मनाउने श्री पञ्चमीमा चाहिँ अघि नै भने, यो उसले यहाँ पनि झ्यास गरेर हाम्रो लगिहाल्यो, बुद्ध के अरे मञ्जुश्री बुद्धको लग्यो। यहाँ माने जात्रा पनि के अरे मारुनी जात्रामा रूपान्तरण हुनु पर्यो बाध्य भएर। अब मेनिङ र दसैँ एउटै हो भनेर तामाङहरू, पढे लेखेका तामाङहरू आफैले मेनिङको बहिष्कार गर्ने जिहाद नै छेडेको छ। कत्रो शत्रु लागेको, बाफ्रे, कुलुङ्गार जन्मेको जस्तो भएन यो अघि भनेको। अब दुहुँया वैशाख यहाँ हेर्नुहोस् है, वैशाख न्यामा गर्ने गाङसल्मो छिसल्मोको पूजा चाहिँ अघि नै भने थेरवादीको वैशाख न्या ल्याएर यो खतम, यो पनि गयो। अब त्यो हाम्रो कुरो हुन्छ, अब यो पनि गयो। यो चाहिँ चुनौतीहरू अब सिद्धिँदैछ है। र जेठ न्यामा मान्ने तामाङले मान्ने बुद्ध जन्म, बुद्धको ज्ञान प्राप्ति अनि महापरिनिर्वाणको त्रियोगलाई सगा दावाको रूपमा मनाउने बुद्ध जयन्ती गोन्पाहरूमा बाहेक तामाङहरूमा बेवारिसी भएको छ। गोन्पामा त गर्छ, तल गर्छ, यो हाम्रो होइन, हाम्रो त वैशाखमा मानिसक्यो भनेर थेरवादीको मानिरहेछ पात्रोको कारणले। मैले फेरि विरोध गरेको होइन, फेरि गयो नि। प्रत्येक ऋतुमा गर्ने चाडपर्वहरू छाडिसकेको छ। हाम्रो होइन कि हिंसा हुन्छ भन्छ। हाम्रो उसमा त त्यो सबै झ्योझ्योको माथि डाँडामा काटमार गर्न पाउँदैन, किनभने बिउ भए पनि बस्नुपर्छ। तल तल मारेर काटे पनि त्यो त जङ्गली जनावर, मृग बस्नु पर्यो, चराचुरुङ्गी सबै हुनुपर्छ, सबै जैविक विविधता म्यानेज हुनुपर्छ। अहिले पनि त्यो कायम छ, तर हिंसाको नाउँमा अहिले चाहिँ गाह्रो भएको छ। यो च्यालेन्जहरू, चुनौतीहरू, बोम्बो र बुद्ध धर्म छाडेर हिन्दू, मुस्लिम, क्रिस्चियन, प्रेमवाद, रामबहादुर बोमजोङवाद के केमा लागेर हाम्रो सभ्यता, संस्कृति, पहिचान गुमाएर एउटा रीतिथिति र संस्कारविहीन मानव जत्थाको रूपमा मात्र दरिँदै तितरबितर भइसकेको छ। मानव जत्था मात्रै हो हामी अब। हाम्रो त्यो आइडियोलोजी विचार यस्तो नरहने भयो। अब लामा, बोन्बो, लबोन, लाप्थाबा, ताम्बा, गान्बा, धामीले बोल्ने शास्त्रीय भाषालाई टिबेटन भनेर तिलाञ्जली दिने काम भइरहेको छ। यसले भाषाको मूल मर्म नै मार्दैछ। हाम्रो बोम्बोको भाषा त त्यो फलाक्दाखेरि त केही भन्नु हुँदैन नि, छ्यु भन्छ नि, छ्यु भन्छ। यो सबै भाषालाई चाहिँ नि यो टिबेटन हो, कहाँ तामाङ हो भन्छ। अनि यो भाषाको मूल मर्मै मार्दैछ। घेदुङले यो अगाडि माइतीको रुई छोडेर लोग्नेको नाम राखेको छ तिमालतिर। अब लोग्ने जस्तो बाहुन भयो, बाहुनै भयो हामी। अब गरिरहेको छ काभ्रेतिर, अन्त नि गरिरहेको छ। आफ्नो रुई छोडेर स्वाँगे भएको रुई राख्ने चलन पनि बढिरहेको छ है। खोइ हो। अनि घेवा गर्दा लामाले रेट तोक्न थालेको छ, यसले सङ्कट पारेछ गरिब तामाङलाई। अब घेवा मुवालाई यति रेट भनेर है। अर्को चाहिँ कतिपय ठाउँमा बोन्बोहरूले बोक्सीको आरोप, यो चाहिँ खुद बोन्बो है, फेरि लामा, लबोन, लाप्थाबा, जो हो पनि बोनिजम नै हो, बोनिजम नै। तर बोम्बै मात्र जुन औषधि उपचार गर्ने छ नि रोग हो, त्योसँग चाहिँ एउटा सीमा छ। त्यो सीमा नआएर कैयौँ बोक्सीको आरोपमा विशेष मकवानपुरमा थुप्रै चेलीहरूको जीवन विगतमा गइसकेको छ बोक्सीले। अहिले पनि कता गाउँमा शान्ति भएको ठाउँमा उसले तपाईँको टाउको दुखिरहेको त फलानातिर यहाँबाट उत्तरतिर तपाईँको घरको 3 घर पछाडि कसले चाहिँ पो खानेकुरामा केही दिएछ नि। अब द्वन्द्व फर्का, द्वन्द्व, त्यो त द्वन्द्व भनेकै झगडा हो नि। अनि झगडा गरिरहेछ, यो यस्तो काम पनि भइरहेछ। अब लास्टमा पुर्खाले गाई गोठालाई पानी खुवाउन डाँडा डाँडामा बनाएको उहिलेका पोखरी मासेर ठाउँ ठाउँमा बुद्धको मूर्ति बनाउँदा तलका कुवा र धाराहरूमा पानी सुक्न थालेको छ। उहिले पुर्खाले चाहिँ बनाएको रहेछ नि त्यो पोखरीहरू, अहिले त्यो मासेर बुद्धको। अब हेर्नुहोस्, अनि धर्म साधनाका लागि गोन्पामा बनाउनु पर्ने बुद्धको मूर्ति, यहाँ सुन्नु है, धर्म साधनाको लागि गोन्पामा बनाउनु पर्ने बुद्धको मूर्ति बाटो बाटोमा बनाउँदा बुद्धको मूर्ति नभई मान्छेको शालिग भयो अरे। शालिग बाटो बाटो, त्यसले कसले पूजा, त्यो त सालको एकपल्ट मात्रै पूजा गर्नुभयो, दुईवटा गर्नुभयो, त्यो त दैनिक साधनाको लागि चाहिने चिज, अनि शालिग बनायो भन्छ रिम्पोछेहरूको अर्थ। तामाङ बस्तीहरूमा निर्माण भएको भौतिक पूर्वाधारको नाम, विद्यालयको नाम र सामुदायिक वनको नाम नेपाली भाषामा राख्दा तामाङ भाषा अन्यायमा परेको छ। अनि उहिलेदेखि चल्दै आएको तामाङ तीर्थहरूको नाम परिवर्तन गरेर संस्कृतिटाइज गर्ने, संस्कृतमा नेपाली भाषामा राखेर हिन्दूकरण गर्ने। ऊ छेदिङमीलाई ससुदै के भने जस्तो। अब हाम्रो छोकरलाई चाहिँ नि, गोसाइकुण्डलाई चाहिँ नि उनीहरूले महादेव बनायो। तामाङ सभ्यता संस्कृति जोगाउन नेपालका तामाङ घेदुङ, तामाङ सभ्यता र संस्कृति पहिचान जोगाउन नेपाल तामाङ घेदुङ जिम्मेवार र जवाबदेही हुनको लागि नेपाल तामाङ घेदुङ आफैले आफैलाई गर्नुपर्ने चार प्रश्नहरू छ। 1 नम्बर प्रश्न, नेपाल तामाङ घेदुङले नसोचे कसले सोच्ने? अघिको कुराहरूको बारेमा अघि मैले प्रेजेन्टेसन गरेँ, त्यो कुराहरूमा कसले सोच्ने? नेपाल तामाङ घेदुङले नसोचे। अब नेपाल तामाङ घेदुङले नगरे कसले गर्ने? सुरुवात कसले गर्ने? उसले इनिसिएसन, उसले नेतृत्व अगुवाई गर्नु पर्यो। नेपाल तामाङ घेदुङले तामाङ बस्तीहरूमा यो काम सुरु नगरे, काम नगरे कहाँ गर्ने? तामाङ बस्तीहरूमा गर्नु पर्यो। अनि नेपाल तामाङ घेदुङले अहिले सुरु नगरे कहिले गर्ने? यो चारवटा प्रश्न। त्यस पछाडि तामाङको सुन्दर भविष्य तामाङ समुदाय आफैभित्र छन्, त्यसका लागि नेपाल तामाङ घेदुङको भूमिका ऐतिहासिक हुनेछ।